आदरणीय दर्शकवृन्द, कोचे नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हिन्दूहरूको महान चाड बडा दशैंको मङ्गलमय शुभकामनाका सँगसँगै आज हामी आइपुगेका छौँ शोभा भगवती मन्दिरमा। यहाँ आज ठुलो भव्य कार्यक्रम हुँदैछ। आज घटस्थापनाको दिनमा यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ तपाईँहरूको सामु। उहाँले 9 दिनसम्म आफ्नो छातीमा जमरा उमारेर उहाँले कल्याण युगको, यस युगको कल्याण गर्दै हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष भेटघाटमा छौँ। अहिले केही समय पछाडि उहाँको कार्यक्रम सुरु हुन गइरहेको छ, जुन 9 दिनसम्म आफ्नो छातीमा माटोले आफ्नो शरीरलाई पुरेर जमरा उमार्नुहुन्छ। उहाँको केही शब्दहरू हामी, अमूल्य वाणीहरू हामी सुन्छौँ। यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरको शुभ नामसहित दर्शकवृन्दहरूलाई तपाईँको यस कार्यक्रमको विषयमा केही जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण साई हो र म विजेश्वरीमा बस्छु। अहिले हाल मेरो चाहिँ चौमती क्षेत्रमा चाहिँ मेरो आश्रम छ अहिले।
हजुर, अनि यो जिउमा जमरा उमार्ने सोच तपाईँबाट चाहिँ कहिलेबाट सुरु भयो, कसरी आयो यो सोच चाहिँ तपाईँलाई?
अब हाम्रो यो खास त पुर्खालीदेखि नै गर्दै आएका हुन्। अब बाजे बुवादेखि अब बुवाले पनि गरिसक्नु भएको छ र यसपालि चाहिँ मैले जस्तै 2070 साल र 71 साल यही शोभावती मन्दिरमा र 2072 सालमा चाहिँ हाम्रो यो दक्षिणकाली मन्दिरमा हालिसकेका छौँ। यो चाहिँ मेरो चौथो पटक हो।
यसबाट भक्तजनहरूलाई के फल प्राप्त हुन्छ जानकारी दिनुहोस् न यसबारेमा।
अब यो गर्दाखेरि त खास त मैले हाम्रो देश जनताको लागि होइन राम्रो होस्, सुख शान्ति होस् भन्नेको लागि गरे हो। अब यसैको लागि मात्रै गरे हो।
हजुर, नवदुर्गा जहाँ शक्तिको स्वरूप मानिन्छ देवी, उहाँले महिषासुर जस्तो राक्षसलाई वध गरेर युगको कल्याण गर्नुभएको थियो र यसरी नै यो देशको कल्याणको लागि, जनताको सुख समृद्धिको लागि गुरुज्यूले हाम्रै लागि 9 दिनसम्म माटोमा पुरिएर आफ्ना कष्टका दिनहरू काट्नुहुनेछ। हामी जिज्ञासा राख्दछौँ, 9 दिनसम्म तपाईँ कसरी व्यतीत गर्नुहुन्छ? यो 9 दिनसम्म तपाईँ खानपिन अथवा शौचालयका व्यवस्थापनका कुराहरू कसरी व्यवस्थापन गरिराख्नुहुन्छ यसमा?
अब यस्तो हो, सबभन्दा ठुलो त सङ्कल्प हो है। म सङ्कल्प गरिसकेपछि त्यो भगवान्को अटोमेटिकै मलाई चाहिँ भगवान् दुर्गा माले शक्ति प्रदान गर्नुहुन्छ। त्यही हो।
यो शक्तिमै अडिएको छ यो सबै, होइन त?
शक्तिमै, शक्ति बिना त कहाँ सम्भवै छैन नि। बिना शक्ति त के हुनै सक्दैन नि। म आफै पनि अचम्म त हुन्छु होइन। अब एउटा सङ्कल्पमा त्यति शक्ति रहेछ भने मैले धेरै यो समय त अब 4 चोटि भयो, 3 चोटि त भोगिसकेको छु मैले।
त्यो कार्यक्रम जुन माटोमा जमरा उमार्ने जुन कार्यक्रम भन्छ, त्यो क्षणभन्दा अघिल्लो समयसम्म तपाईँको दिमागमा चाहिँ के हुन्छ? यो म गर्न सक्छु अथवा सक्दिनँ, अथवा यहाँबाट अरू केही कष्ट आयो, बाधा व्यवधानहरू आयो भने म के गर्ने होला भन्ने किसिमका प्रश्नहरू आउँदैनन् तपाईँको मनमा?
म त अहिले पनि अलमलमै छु नि होइन, अहिले पनि अलमलमै छु। अब गर्न सक्ला कि नसक्ला, गर्न त म सक्छु, गर्छु नि सङ्कल्प गरिसकेपछि। तर पनि अब यस्तो गाह्रो साह्रो हुने हो कि भन्ने चिन्ता त लागिहाल्छ नि।
कहाँ हराउनुहुन्छ 9 दिनसम्म? तपाईँ बोल्नुहुन्छ, बोल्नुहुन्न अथवा के गर्नुहुन्छ? 9 दिनसम्मको जुन यात्रा छ तपाईँको आज यो घटस्थापनादेखि 9 दिनसम्मको यात्रामा चाहिँ तपाईँको अघिल्लो अनुभव सुनाइदिनुहोस् न।
अब म बस्दाखेरि त खास मेरो जब मात्रै हुन्छ, मनमा नै जब हुन्छ। अब आँखा अब कोही कोहीसँग मात्रै बोल्नुहुन्छ, धेरैसँग बोल्दिनँ, कम बोल्ने चाहिँ धेरै कम।
भनेपछि अबको केही बेरपछि तपाईँ दुनियाँबाट टाढा हुँदै हुनुहुन्छ,
त्यस्तै भनौँ। त्यस्तै भनौँ।
अनि 9 दिनको जुन समापन हुन्छ, तपाईँको विधि समापन हुन्छ, विधि समापन चाहिँ कसरी गरिन्छ? यसलाई समापनको विधि एकचोटि बताइदिनुहोस् न।
यसमा अब तन्त्र मन्त्र त खासै केही गरिँदैन, यो वैदिक पूजाबाटै हुन्छ है। यसमा त्यहाँ बसेर तन्त्र मन्त्रको केही पनि कुरो हुँदैन, बस जप मात्रै हुन्छ हाम्रो। मेरो मनमा नै जप हुन्छ, अब माको दुर्गा माको ध्यान हुन्छ, त्यतिमा मात्रै हो। अब लास्टमा चाहिँ हवन हुन्छ हाम्रो, बाहुनबाट चाहिँ हवन हुन्छ। अब यो 2074 सालको विजयदशमीको उपलक्ष्यमा समस्त देशवासी, विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस् है। अब धर्मप्रति अलिकति आस्था हुनु पर्यो हामी नेपाली जनताहरूलाई। अब धर्म अलिकति लोप भइरहेछ है, आफ्नो कल्चरहरू कहिले पनि बिर्सिनु हुँदैन, सदैव सम्झिरहनुपर्छ। देश र धर्म बिर्स्यो भने केही नै अस्तित्व रहँदैन कि, त्यस कारणले यो चिजहरू सम्झिरहनुपर्छ। त्यही।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि
आदरणीय दर्शकवृन्द, कोचे नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हिन्दूहरूको महान चाड बडा दशैंको मङ्गलमय शुभकामनाका सँगसँगै आज हामी आइपुगेका छौँ शोभा भगवती मन्दिरमा। यहाँ आज ठुलो भव्य कार्यक्रम हुँदैछ। आज घटस्थापनाको दिनमा यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ तपाईँहरूको सामु। उहाँले 9 दिनसम्म आफ्नो छातीमा जमरा उमारेर उहाँले कल्याण युगको, यस युगको कल्याण गर्दै हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष भेटघाटमा छौँ अहिले। केही समय पछाडि उहाँको कार्यक्रम सुरु हुन गइरहेको छ, जुन 9 दिनसम्म आफ्नो छातीमा माटोले आफ्नो शरीरलाई पुरेर जमरा उमार्नुहुन्छ। उहाँको केही शब्दहरू हामी, अमूल्य वाणीहरू हामी सुन्छौँ। यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरको शुभ नामसहित दर्शकवृन्दहरूलाई तपाईँको यस कार्यक्रमको विषयमा केही जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण साई हो र म विजेश्वरीमा बस्छु। अहिले हाल मेरो चाहिँ चौमती क्षेत्रमा चाहिँ मेरो आश्रम छ अहिले।
हजुर, अनि यो जिउमा जमरा उमार्ने सोच तपाईँबाट चाहिँ कहिलेबाट सुरु भयो, कसरी आयो यो सोच चाहिँ तपाईँलाई?
अब हाम्रो यो खास त पुर्खालीदेखि नै गर्दै आएका हुन्। अब बाजे बुवादेखि अब बुवाले पनि गरिसक्नु भएको छ र यसपालि चाहिँ मैले जस्तै 2070 साल र 71 साल यही शोभावती मन्दिरमा र 2072 सालमा चाहिँ हाम्रो यो दक्षिणकाली मन्दिरमा हालिसकेका छौँ। यो चाहिँ मेरो चौथो पटक हो।
यसबाट भक्तजनहरूलाई के फल प्राप्त हुन्छ जानकारी दिनुहोस् न यसबारेमा।
अब यो गर्दाखेरि त खास त मैले हाम्रो देश जनताको लागि होइन राम्रो होस्, सुख शान्ति होस् भन्नुको लागि गरे हो। अब यसैको लागि मात्रै गरे हो।
हजुर, नवदुर्गा जहाँ शक्तिको स्वरूप मानिन्छ देवी, उहाँले महिषासुर जस्तो राक्षसलाई वध गरेर युगको कल्याण गर्नुभएको थियो र यसरी नै हाम्रो यो देशको कल्याणको लागि, जनताको सुख समृद्धिको लागि गुरुज्यूले हाम्रै लागि 9 दिनसम्म माटोमा पुरिएर आफ्ना कष्टका दिनहरू काट्नुहुनेछ। हामी जिज्ञासा राख्दछौँ, 9 दिनसम्म तपाईँ कसरी व्यतीत गर्नुहुन्छ? यो 9 दिनसम्म तपाईँ खानपिन अथवा शौचालयका व्यवस्थापनका कुराहरू कसरी व्यवस्थापन गरिराख्नुहुन्छ यसमा?
अब यस्तो हो, सबभन्दा ठुलो त सङ्कल्प हो है। म सङ्कल्प गरिसकेपछि त्यो भगवान्को अटोमेटिकै मलाई चाहिँ भगवान् दुर्गा माले शक्ति प्रदान गर्नुहुन्छ। त्यही हो।
यो शक्तिमै अडिएको छ यो सबै, होइन त?
शक्तिमा, शक्ति बिना त कहाँ सम्भवै छैन नि। बिना शक्ति त के हुनै सक्दैन नि। म आफै पनि अचम्म त हुन्छु होइन। अब एउटा सङ्कल्पमा त्यति शक्ति रहेछ भने मैले धेरै यो समय त अब 4 चोटि भयो, 3 चोटि त भोगिसकेको छु मैले।
त्यो कार्यक्रम जुन माटोमा जमरा उमार्ने जुन कार्यक्रम भन्छ, त्यो क्षणभन्दा अघिल्लो समयसम्म तपाईँको दिमागमा चाहिँ के हुन्छ? यो म गर्न सक्छु अथवा सक्दिनँ, अथवा यहाँबाट अरू केही कष्ट आयो, बाधा व्यवधानहरू आयो भने म के गर्ने होला भन्ने किसिमका प्रश्नहरू आउँदैनन् तपाईँको मनमा?
म त अहिले पनि अलमलमै छु नि होइन, अहिले पनि अलमलमै छु। अब गर्न सक्ला कि नसक्ला, गर्न त म सक्छु, गर्छु नि सङ्कल्प गरिसकेपछि। तर पनि अब यस्तो गाह्रो साह्रो हुने हो कि भन्ने चिन्ता त लागिहाल्छ नि।
कहाँ हराउनुहुन्छ 9 दिनसम्म? तपाईँ बोल्नुहुन्छ बोल्नुहुन्न अथवा के गर्नुहुन्छ? 9 दिनसम्मको जुन यात्रा छ तपाईँको आज यो घटस्थापनादेखि 9 दिनसम्मको यात्रामा चाहिँ तपाईँको अघिल्लो अनुभव सुनाइदिनुहोस् न।
अब म बस्दाखेरि त खास मेरो जब मात्रै हुन्छ, मनमा नै जब हुन्छ। अब आँखा अब कोही कोहीसँग मात्रै बोल्नुहुन्छ, धेरैसँग बोल्दिनँ, कम बोल्ने चाहिँ धेरै कम,
भनेपछि अबको केही बेरपछि तपाईँ दुनियाँबाट टाढा हुँदै हुनुहुन्छ।
त्यस्तै भनौँ त्यस्तै भनौँ।
अनि 9 दिन को जुन समापन हुन्छ, तपाईँको विधि समापन हुन्छ, विधि समापन चाहिँ कसरी गरिन्छ? यसलाई समापनको विधि एकचोटि बताइदिनुहोस् न।
यसमा अब तन्त्र मन्त्र त खासै केही गरिँदैन, यो वैदिक पूजाबाटै हुन्छ है। यसमा त्यहाँ बसेर तन्त्र मन्त्रको केही पनि कुरो हुँदैन, बस जप मात्रै हुन्छ हाम्रो। मेरो मनमा नै जप हुन्छ, अब माको दुर्गा माको ध्यान हुन्छ, त्यतिमा मात्रै हो। अब लास्टमा चाहिँ हवन हुन्छ हाम्रो, बाहुनबाट चाहिँ हवन हुन्छ। अब यो 2074 सालको विजयदशमीको उपलक्ष्यमा समस्त देशवासी, विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस् है। अब धर्मप्रति अलिकति आस्था हुनु पर्यो हामी नेपाली जनताहरूलाई। अब धर्म अलिकति लोप भइरहेछ है, आफ्नो कल्चरहरू कहिले पनि बिर्सिनु हुँदैन, सदैव सम्झिरहनुपर्छ। देश र धर्म बिर्स्यो भने केही नै अस्तित्व रहँदैन क्या, त्यस कारणले यो चिजहरू सम्झिरहनुपर्छ। त्यही
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
हिन्दूहरूको महाचाड विजयदशमीको शुभकामना सँगसँगै आज घटस्थापनाको दिनमा हामी शोभा भगवतीमा हाम्रो टिम आइपुगेको छ। यहाँ आइपुग्दाखेरि तपाईँहरूले देख्दै हुनुहुन्छ सेटमा जिउमा जमरा उमार्ने को लागि यहाँ कार्यक्रम तयारी हुँदैछ, सुरु हुँदैछ। यस सँगसँगै जसले आज आफ्नो जिउमा जमरा उमार्नको लागि सुरुवात गर्दै हुनुहुन्छ, आफ्नो जिउ धरतीमा सुम्पिँदै हुनुहुन्छ, उहाँको बुवा अर्थात् योभन्दा अगाडि उहाँले 7 पटक आफ्नो जिउमा जमरा उमारिसक्नु भएको महान गुरुजी हुनुहुन्छ। उहाँ गुरुज्यूसँग हामी केही समय कुरा गर्दैछौँ। गुरुज्यू, यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
पूर्णलाल मेरो बाउ हो, उहाँदेखि नै सुरु भएको यो काम, बादेखि नै सुरु भएको यो काम। मेरो बाको नाम चाहिँ पूर्णलाल गुरु हो। अनि अब चाहिँ 7 वर्ष तपाईँ मैले चाहिँ यो भगवतीमा चाहिँ 3 पल्ट हाल्यो, यहाँ भगवतीमा सोहावतीमा हाल्यो, सोहावतीमा हालेको थियो, इन्द्रामा चाहिँ 3 पल्ट हाल्यो, 4 7 पल्ट भयो। अनि एक पल्ट चाहिँ 365 देव बालेको जिउमा बालेको थियो। अनि त्यहाँदेखि तपाईँको यो हाम्रो तान्त्रिक हिसाबले चाहिँ हामी चाहिँ यो देशको लागि कल्याण होस्, भुइँचालो लागेको थियो, भुइँचालो पनि शान्ति होस् भनेर हामी चाहिँ छोराले चाहिँ त्यहाँ कालपञ्चमा चाहिँ बत्ती बालेको थियो, जमिनमा तल गएर कृष्ण साईले, कृष्ण तान्त्रिक गुरुले। अब मैले पनि त्यो गरिरहेको छु। अब मेरो पालो सिद्धियो, अब छोराको पालो आइरहेछ। 4 पल्ट चाहिँ यसो त 4 पल्ट चाहिँ जमरा राख्ने सुरु भएछ। के पनि नखाएकन, मैले पनि के पनि नखाएकन, पानी पनि नखाएकन, पिसाब दिशा नगरेकन हामी बसेको थियो। त्यो भगवान् शक्ति हो चिज।
यो यस्तो कार्यक्रम चाहिँ तपाईँको कति पुस्तादेखि चाहिँ चल्दै आएको छ?
यो बादेखि चलिरहेको, पूर्णलाल मेरो बाउ हो, त्यहाँदेखि चलिरहेको थियो। अहिले हामीले 7 वर्ष हामीले चाहिँ मैले राखेर गइसक्यो। अब छोराको पालो छ, अब 7 वर्ष उहाँ पनि अब यो यसो त 4 वर्ष भइसक्यो, अब फेरि 3 वर्ष बाँकी छ, 3 वर्ष हालेपछि सिद्धियो।
यो सुरुमा तपाईँको चाहिँ यसरी जिउमा जमरा उमार्नुपर्छ भन्ने बाणी कहीँबाट प्राप्त भयो अथवा कसरी यो तपाईँको ज्ञान भयो कि यसरी उमार्नुपर्छ भनेर केही जानकारी छ तपाईँलाई भने दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
यो शक्ति चिज हो, त्यहाँदेखि तपाईँको सपनामा हामीलाई दिन्छ। अहिले पनि तपाईँको यो गर्नै पर्छ भनेर चाहिँ यो चाहिँ छोराले पनि अझ यो गर्ने नजाने 3 पल्ट भइसकेको छ, नगर्ने भनेर बसेको थियो। र भगवतीमा चाहिँ बत्ती बाल्दाखेरि उसले चाहिँ एकैचोटि चाहिँ उहाँलाई चाहिँ गर्नै पर्ने भनेर भनेर मलाई बाले सोध्न आयो। आज आमा मरेको चाहिँ आज 3 महिना हुन लागेको छ, 2 महिना आएर 3 महिना हुन लागेको छ, बढेर चाहिँ बस्नु हुन्छ भनेर भन्दाखेरि बाले बाबु तिमीले म सुन्नु, तिमी तान्त्रिक मान्छे हो, आमा मर्नेखेरि म बस्नु पर्ने भयो छैन, अब आमा तिमी बार्नु पर्दैन, छोरा छोरीले बार्नु पर्दैन, छोरीले बार्नु पर्दैन, म बार्छु, तपाईँको साथीले तिमीले गरेर जानुहोस् भनेर चाहिँ भगवती माले उसले शरण दिएको रहेछ, सपना पनि दिएको रहेछ। बाउले पनि बाजेले पनि उसलाई, उसको बाजे हो, मेरो बाउ हो, उसले पनि साथ दिएको रहेछ। उहाँ अहिले चाहिँ जिउँदै मेरो बा लास भए पनि मेरो बा अहिलेसम्म चाहिँ जिउमै जिउमै छ, जिउमै छ मेरो बा, अहिले शरीरमा चाहिँ दाहिने साइडमा चाहिँ अहिले पनि छ। त्यो शक्तिमा चाहिँ हामीले चाहिँ बाउदेखि नै शक्तिमा चलिरहेको छ।
यसरी जुन धार्मिक कल्याणको कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ, पारिवारिक कल्याणको लागि मात्रै तपाईँ यो गर्दै हुनुहुन्छ अथवा यो देशकै कल्याणको लागि गर्दै हुनुहुन्छ?
यो तपाईँको चाहिँ यहाँ 5 रुपियाँ 10 रुपियाँ यहाँ चन्दा दिने आएको पैसा पनि तपाईँको चाहिँ हामीले चाहिँ यो बाटोमा अस्पतालमा भन्न आउने तपाईँको यो बालबच्चालाई त्यो आश्रमलाई चाहिँ हामीले पैसा दिने हो, यहाँको पैसा आएको चाहिँ नि होइन, यहाँ खर्च भएको बाँकी चाहिँ हामीले चाहिँ उहाँलाई दिने हो। खर्च गर्नेले यो देशको लागि हामीले चाहिँ यो देशको लागि शान्ति होस् होइन, हामी नेपाली मान्छे नेपालीमा बस्नुहोस् अनि विदेश नजाओस् भन्ने हाम्रो पनि समारोह हो यो।
9 दिनको कार्यक्रम तपाईँ कसरी समापन गर्नुहुन्छ?
9 दिनसम्म तपाईँको आजदेखि चाहिँ 9 दिनसम्म चाहिँ हामी चाहिँ बसेर चाहिँ खानापिना केही नगरेकन पानी सुनी नखाएर चाहिँ बस्ने।
घटस्थापनादेखि 9 दिनसम्मका कार्यहरू के के रहन्छन्? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर 9 दिनसम्म कसरी चाहिँ पुग्नुहुन्छ र 9 दिनमा समापन कसरी गर्नुहुन्छ, त्यो विधि एकचोटि बताइदिनुहोस् न।
आज तपाईँको चाहिँ अब वडा अध्यक्ष हाम्रो चाहिँ 15 वडा अध्यक्ष आउँछ, उहाँले स्वागत गर्ने हो। अनि यहाँको चाहिँ हाम्रो चाहिँ टोलको चाहिँ समाधान छ, यहाँ पुलिसको चाहिँ उहाँले पनि समाधान गर्ने हो। एक दुईजना मान्छे हामी ठुल्ठुलो मान्छे चाहिँ बोलाएर छ, नाम त थाहा छैन मैले, उनीहरूले समाधान गर्ने हो। आजदेखि सुरु गरेपछि त्यो भोलिदेखि चियापान बिस्कुट हामीले चाहिँ खुवाउने हो। त्यही हो।
जुन आफ्नो शरीर माटोमा अर्पण गर्नुभएको गुरुज्यूको कार्यहरू चाहिँ विधिहरू चाहिँ कसरी पूजाआजा हुने गर्छ?
त्यो पूजा तपाईँको आजदेखि चाहिँ उहाँले पूजा गर्ने हो, यहाँ चाहिँ उहाँको बुढी हुन्छ, हामी हुन्छ पूजा गर्ने काममा। अब 9 दिनसम्म चाहिँ पूजा गरेर 9 दिन भगवती मातामा पूजा गरेर अनि यहाँ 9 दिन सिधेपछि तपाईँको यहाँ चाहिँ जिउ चाहिँ जिउमा चाहिँ बलि बालेर चाहिँ घुम्ने हो। छोरीले सरस्वती माताले चाहिँ तपाईँको बेलुका चाहिँ 7 बजी तपाईँको चाहिँ सरस्वती माता मेरो छोरी हो, उसले पनि हामीले सिकाएको हो, मैले सिकाएको हो, उहाँले पनि छोराले पनि मेरो बेटी हो, छोराले मेरो बेटी हो। सरस्वती माताले चाहिँ बेलुका चाहिँ 7 बजी तपाईँको 9वटा बजी चाहिँ बालेर तपाईँको यहाँ चाहिँ मैदान छोरा है मैदान जिउमा चाहिँ त्यो बाटोबाट भगवती घुमेर चाहिँ यहीँ आएर समाधान हुन्छ।
सम्पूर्ण नेपाली जनताहरूको लागि, जनताहरूको कल्याणको लागि उहाँहरूले यो कार्य गर्दै हुनुहुन्छ। कष्टकर कार्य 9 दिनसम्म उहाँले देश कल्याणको काम गर्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा तपाईँका बाणीहरू छन् भनेदेखि प्लिज भनिदिनुहोस् न।
हामी यो कार्यक्रम सिधेपछि तपाईँको खिरपान जनताले जहाँ आएको जति आएको मान्छेले खुवाउने हो। जनताको लागि चाहिँ जति आएको मान्छेले चाहिँ खिर पाउने, हामीले चाहिँ स्वागत गर्ने। यो पैसा हामीले चाहिँ यो चाहिँ खर्च भएको पैसा छुट्याएर चाहिँ यो सब पैसा चाहिँ हामीले चाहिँ त्यो समितिकोमा हामीले चाहिँ राखेर चाहिँ त्यो बालबच्चालाई त्यो अपाङ्गहरूलाई चाहिँ हामीले चाहिँ चन्दा दिने हो।
तपाईँको अमूल्य समय यस कार्यक्रममा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हजुर नमस्कार दर्शकवृन्द, हिन्दूहरूको महान चाड विजयादशमीको शुभकामना सँगसँगै आज घटस्थापनाको दिनमा हामी शोभा भगवतीमा हाम्रो टिम आइपुगेको छ। यहाँ आइपुग्दाखेरि तपाईँहरूले देख्दै हुनुहुन्छ सेटमा जिउमा जमरा उमार्ने को लागि यहाँ कार्यक्रम तयारी हुँदैछ, सुरु हुँदैछ। यस सँगसँगै जसले आज आफ्नो जिउमा जमरा उमार्नको लागि सुरुवात गर्दै हुनुहुन्छ, आफ्नो जिउ धरतीमा सुम्पिँदै हुनुहुन्छ, उहाँको बुवा अर्थात् योभन्दा अगाडि उहाँले 7 पटक आफ्नो जिउमा जमरा उमारिसक्नु भएको महान गुरुजी हुनुहुन्छ। उहाँ गुरुज्यूसँग हामी केही समय कुरा गर्दैछौँ। गुरुज्यू, यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
पूर्णलाल मेरो बाउ हो, उहाँदेखि नै सुरु भएको यो काम, बादेखि नै सुरु भएको यो काम। मेरो बाको नाम चाहिँ पूर्णलाल गुरु हो। अनि अब चाहिँ 7 वर्ष तपाईँ मैले चाहिँ यो भगवतीमा चाहिँ 3 पल्ट हाल्यो, यहाँ भगवतीमा सोभावतीमा हाल्यो, सोभावतीमा हालेको थियो, इन्द्रामा चाहिँ 3 पल्ट हाल्यो, 4 7 पल्ट भयो। अनि एक पल्ट चाहिँ 365 देव बालेको जिउमा बालेको थियो। अनि त्यहाँदेखि तपाईँको यो हाम्रो तान्त्रिक हिसाबले चाहिँ हामी चाहिँ यो देशको लागि कल्याण होस्, भुइँचालो लागेको थियो, भुइँचालो पनि शान्ति होस् भनेर हामी चाहिँ छोरालाई चाहिँ त्यहाँ कालपञ्चमा चाहिँ बुट्टी बालेको थियो, जमिनमा तल गएर कृष्ण साई कृष्ण तान्त्रिक गुरुले। अब मैले पनि त्यो गरिरहेको छु। अब मेरो पालो सिद्धियो, अब छोराको पालो आइरहेछ। 4 पल्ट चाहिँ यो त 4 पल्ट चाहिँ जमरा लाग्ने सुरु भएछ। केही पनि नखाएकन, मैले पनि केही पनि नखाएकन, पानी पनि नखाएकन, पिसाब दिसा नगरेकन हामी बसेको थियो। त्यो भगवान् त्यो चिज
यो यस्तो कार्यक्रम चाहिँ तपाईँको कति पुस्तादेखि चाहिँ चल्दै आएको छ?
यो बादेखि चलिरहेको, पूर्णलाल मेरो बाउ हो, त्यहाँदेखि चलिरहेको थियो। अहिले हामीले 7 वर्ष हामीले चाहिँ मैले राखेर गइसक्यो। अब छोराको पालो छ, अब 7 वर्ष उहाँ पनि अब यो त 4 वर्ष भइसक्यो, अब फेरि 3 वर्ष बाँकी छ, 3 वर्ष हालेपछि सिद्धियो।
यो सुरुमा तपाईँको चाहिँ यसरी जिउमा जमरा उमार्नुपर्छ भन्ने बाणी कहीँबाट प्राप्त भयो अथवा कसरी यो तपाईँको ज्ञान भयो कि यसरी उमार्नुपर्छ भनेर केही जानकारी छ तपाईँलाई भने दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
यो शक्ति चिज हो, त्यो तपाईँको सपनामा हामीले दिन्छ, अहिले पनि तपाईँको यो गर्नै पर्छ भनेर चाहिँ यो चाहिँ छोराले पनि अझ यो गर्ने नजाने 3 पल्ट भइसकेको छ, नगर्ने भनेर बसेको थियो। र भगवतीमा चाहिँ बत्ती बाल्दाखेरि उसले चाहिँ एकैचोटि चाहिँ उहाँलाई चाहिँ गर्नै पर्ने भनेर भन्दाखेरि मलाई बाले सोर्न आयो। आज आमा मरेको चाहिँ आज 3 महिना हुन लागेको छ, 2 महिना आएर 3 महिना हुन लागेको छ। बढे चाहिँ बस्नु हुन्छ भनेर भन्दाखेरि बाले बाबु तिमीले म सुन्नु, तिमी तान्त्रिक मान्छे हो, आमा मर्नेखेरि म बस्नु पर्ने भयो छैन, अब आमा तिमी बार्नु पर्दैन, छोरा छोरीले बार्नु पर्दैन, छोरीले बार्नु पर्दैन, म बार्छु, तपाईँको साथीले तिमीले गरेर जानुहोस् भनेर चाहिँ भगवती माले उसले शरण दिएको रहेछ, सपना पनि दिएको रहेछ। बाउले पनि बाजेले पनि उसलाई, उसको बाजे हो, मेरो बाउ हो, उसले पनि साथ दिएको रहेछ। उहाँ अहिले चाहिँ जिउँदै मेरो बा लास भए पनि मेरो बा अहिलेसम्म चाहिँ जिउमै जिउमै छ, जिउमै छ मेरो बा। अहिले शरीरमा चाहिँ दाहिने साइडमा चाहिँ अहिले पनि छ। त्यो शक्तिमा चाहिँ हामीले चाहिँ बाउदेखि नै शक्तिमा चलिरहेको छ।
यसरी जुन धार्मिक कल्याणको कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ, पारिवारिक कल्याणको लागि मात्रै तपाईँ यो गर्दै हुनुहुन्छ अथवा यो देशकै कल्याणको लागि गर्दै हुनुहुन्छ?
यो तपाईँको चाहिँ यहाँ 5 रुपियाँ 10 रुपियाँ यहाँ चन्दा दिने आएको पैसा पनि तपाईँको चाहिँ हामीले चाहिँ यो बाटोमा अस्पतालमा भन्न आउने तपाईँको यो बालबच्चालाई त्यो आश्रमलाई चाहिँ हामीले पैसा दिने हो। यहाँको पैसा आएको चाहिँ नि होइन, यहाँ खर्च भएको बाँकी चाहिँ हामीले चाहिँ उहाँलाई दिने हो। खर्च गर्नेले देशको लागि हामीले चाहिँ यो देशको लागि शान्ति होस् होइन, हामी नेपाली मान्छे नेपालीमा बस्नुहोस् होइन, विदेश नजाओस् भन्ने हाम्रो पनि समारोह हो यो।
9 दिनको कार्यक्रम तपाईँ कसरी समापन गर्नुहुन्छ?
9 दिनसम्म तपाईँको आजदेखि नै 9 दिनसम्म चाहिँ हामी चाहिँ बसेर चाहिँ खानापिना केही नगरेको पानी सुनी नखाएर चाहिँ बस्ने।
घटस्थापनादेखि 9 दिनसम्मका कार्यहरू के के रहन्छन्? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर 9 दिनसम्म कसरी चाहिँ पुग्नुहुन्छ र 9 दिनमा समापन कसरी गर्नुहुन्छ, त्यो विधि एकचोटि बताइदिनुहोस् न।
आज तपाईँको चाहिँ अब वडा अध्यक्ष हाम्रो चाहिँ 15 वडा अध्यक्ष आउँछ, उहाँलाई स्वागत गर्ने हो। अनि यहाँको चाहिँ हाम्रो चाहिँ टोलको चाहिँ यहाँ समाधान छ, यहाँ पुलिसको चाहिँ उहाँले पनि समाधान गर्ने हो। एक दुईजना मान्छे हामी ठुल्ठुलो मान्छे चाहिँ बोलाएको छ, नाम त थाहा छैन मैले, उनीहरूले समाधान गर्ने हो। आजदेखि सुरु गरेपछि त्यो भोलिदेखि चियापान बिस्कुट हामीले चाहिँ खुवाउने हो। त्यही हो।
जुन आफ्नो शरीर माटोमा अर्पण गर्नुभएको गुरुज्यूको कार्यहरू चाहिँ विधिहरू चाहिँ कसरी पूजाआजा हुने गर्छ?
त्यो पूजा तपाईँको आजदेखि चाहिँ उहाँले पूजा गर्ने हो। यहाँ चाहिँ उहाँको बुढी हुन्छ, हामी हुन्छ पूजा गर्ने काममा। अब 9 दिनसम्म चाहिँ पूजा गरेर 9 दिन भगवती मातामा पूजा गरेर अनि यहाँ 9 दिन सिधेपछि तपाईँको यहाँ चाहिँ जिउ चाहिँ जिउमा चाहिँ बलि बालेर चाहिँ घुम्ने हो। छोरीले सरिता माताले चाहिँ तपाईँको बेलुका चाहिँ 7 बजी तपाईँको चाहिँ सरिता माता मेरो छोरी हो, उसले पनि हामीले सिकाएको हो, मैले सिकाएको हो। उहाँले पनि छोराले पनि मेरो बेटी हो, छोराले मेरो बेटी हो। सरिता माताले चाहिँ बेलुका चाहिँ 7 बजी तपाईँको 9वटा बत्ती चाहिँ बालेर तपाईँको यहाँ चाहिँ मैदान छोरा है मैदान हो, जिउमा चाहिँ त्यो बाटोबाट भगवती घुमेर चाहिँ यहीँ आएर समाधान हुन्छ।
सम्पूर्ण नेपाली जनताहरूको लागि, जनताहरूको कल्याणको लागि उहाँहरूले यो कार्य गर्दै हुनुहुन्छ। कष्टकर कार्य 9 दिनसम्म उहाँले देश कल्याणको काम गर्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा तपाईँका वाणीहरू छन् भनेदेखि प्लिज भनिदिनुहोस् न।
हामी यो कार्यक्रम सिधेपछि तपाईँको खिरपान जनताले जहाँ आएको जति आएको मान्छेले खुवाउने हो। जनताको लागि चाहिँ जति आएको मान्छेले चाहिँ खिर पाउने, हामीले चाहिँ स्वागत गर्ने। यो पैसा हामीले चाहिँ यो चाहिँ खर्च भएको पैसा छुट्याएर चाहिँ यो सब पैसा चाहिँ हामीले चाहिँ त्यो समितिकोमा हामीले चाहिँ राखेर चाहिँ त्यो बालबच्चालाई त्यो अपाङ्गहरूलाई चाहिँ हामीले चाहिँ चन्दा दिने हो।
तपाईँको अमूल्य समय यस कार्यक्रममा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।